तत्र यो वेद स आत्मा स्वाश्रयाश्रयः। हजुरहरूले भन्नुहोला,
एकमेकतरा भावे यदा नोपलभामहे। त्रितयं तत्र यो वेद स आत्मा स्वाश्रय।
माताजीहरूले भन्नुहोस्।
एकमेकतरा भावे यदा नोपलभामहे। ऋतं यतत्र यो वेद स आत्मा स्वाश्रयाश्रय।
यसको
यदा नोपलभामहे। ऋतं यतत्र यो वेद स आत्मा स्वाश्रयाश्रय।
शब्दार्थ, अनुवाद र तात्पर्य अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की जय। एकम एक, एकतर अर्को, अभावे अनुपस्थितिमा, यदा किनभने, न होइन, उपलभामहे अनुभूति हुने, त्रितयम तीन अवस्थाहरूमा, तत्र त्यहाँ, यह उनै एक, वेद जान्नुहुन्छ, सह उहाँ, आत्मा परमात्मा, स्व आफ्नो, आश्रय आश्रय, आश्रय आश्रयको। अनुवाद यस्तो छ। माथि उल्लेखित विभिन्न जीवात्माका सबै तीन अवस्थाहरू एक अर्कामा निर्भर छन्। एउटाको अनुपस्थितिमा अर्कोलाई बुझ्न सकिँदैन। तर परमपुरुष जो सबैको आश्रयहरूको आश्रय हुनुहुन्छ, उहाँले सबैलाई देख्नुहुन्छ, उहाँ स्वतन्त्र हुनुहुन्छ, त्यसकारण उहाँ परम आश्रय हुनुहुन्छ। तात्पर्य यस्तो छ। अनगिन्ती जीवात्माहरू छन् जो नियन्त्रक र नियन्त्रितको सम्बन्धद्वारा एक अर्कोमा निर्भर छन्। तर अनुभूतिको माध्यम बिना कसैले पनि को नियन्त्रक हो, को नियन्त्रित हो त्यसको बारेमा बुझ्न सक्दैन। उदाहरणका लागि सूर्यले हाम्रो दृष्टिशक्तिलाई नियन्त्रण गर्नुहुन्छ। हामीले सूर्यलाई देख्न सक्दछौँ किनभने सूर्यको शरीर छ। तर सूर्य प्रकाश तबसम्म उपयोगी हुन्छ जब हामीसँग आँखा हुन्छ। हामीसँग आँखा नभए सूर्य प्रकाश हुन्छ। साथै सूर्य प्रकाश बिना आँखा अर्थहीन हुन्छ। यसरी यी दुई एक अर्कोमा निर्भर छन्। यी दुई स्वतन्त्र छैनन्। त्यसकारण कसले यिनीहरूलाई एक अर्कोमा निर्भर बनायो भन्ने प्रश्न स्वाभाविक हुन्छ। जसले यस्तो परस्पर निर्भरताको सम्बन्ध बनायो उहाँ निश्चय नै पूर्ण स्वतन्त्र हुनुपर्दछ। श्रीमद् भागवतको प्रारम्भमा उल्लेख भएअनुसार सम्पूर्ण परस्पर निर्भर वस्तुहरूको परम स्रोत पूर्ण स्वतन्त्र हुनुहुन्छ। यी सबै परस्पर निर्भरताको परम स्रोत परम सत्य परमात्मा हुनुहुन्छ, जो कसैसँग निर्भर हुनुहुन्न। उहाँ स्वाश्रयश्रय हुनुहुन्छ। उहाँ स्वयं आफूमा मात्रै निर्भर हुनुहुन्छ। त्यसैले उहाँ प्रत्येकका परमाश्रय हुनुहुन्छ। यद्यपि परमात्मा वा ब्रह्म भगवानका अधीनस्थ हुनुहुन्छ, किनभने भगवान पुरुषोत्तम वा परम पुरुष हुनुहुन्छ। उहाँ सबै परमात्माका स्रोत हुनुहुन्छ। भगवद् गीता 15:18 भगवान श्रीकृष्णले भन्नुभएको छ, उहाँ पुरुषोत्तम हुनुहुन्छ र सबैको स्रोत पनि हुनुहुन्छ। यसरी भगवान श्रीकृष्ण सम्पूर्ण जीव साथै परमात्मा र परब्रह्मका अन्तिम परम स्रोत हुनुहुन्छ भनेर निष्कर्ष निकालिएको छ। यो भनाइलाई स्वीकार गर्ने हो भने पनि परमात्मा र आत्मामा केही भिन्नता छैन। आत्मा भौतिक शक्तिको भ्रमबाट मुक्त हुनका लागि परमात्मामा नै निर्भर हुन्छ। वैयक्तिक आत्मा भ्रम शक्तिको पासोमा बाँधिएको हुन्छ। त्यसैले यद्यपि गुणात्मक रूपले परमात्मासँग समान भए पनि भ्रमको प्रभावले गर्दा आफूलाई पदार्थसँग सम्बन्धित ठान्दछ। यस्तो वास्तविक जीवनप्रतिको भ्रामक अनुभूतिबाट मुक्त हुनका लागि आत्माले आफू परमात्मासँग समान छु भन्ने अनुभूति गर्दै उहाँमा निर्भर हुनुपर्दछ। यस सन्दर्भमा पनि परमात्मा परमाश्रय हुनुहुन्छ र यस बारेमा कुनै शङ्का नै छैन। वैयक्तिक जीवात्मा सधैँ परमात्मामा निर्भर वा आश्रित हुन्छ, किनभने जीवात्माले आफ्नो आध्यात्मिक पहिचानलाई बिर्सिन्छ, तर परमात्माले आफ्नो दिव्य अवस्थालाई बिर्सिनुहुन्न। भगवद्गीतामा जीवात्मा र परमात्माको भिन्न अवस्थाको बारेमा विशेष उल्लेख गरिएको छ। चौथो अध्यायमा अर्जुन जो जीवात्मा हुन्, जसले आफ्ना धेरै पूर्वजन्मलाई भुलेका प्रतिनिधित्व गर्दछन्, तर भगवान परमात्माले त्यो भुल्नु भएको छैन। भगवानलाई आफूले लाखौँ करोडौँ वर्ष अघि सूर्यदेवलाई भगवद्गीताको उपदेश दिनुभएको पनि स्मरण छ। ईश्वरले लाखौँ करोडौँ वर्ष अघिका कुरा स्मरण गर्न सक्नुहुन्छ भन्ने कुरा भगवद्गीता 7:26 यसरी उल्लेख गरिएको छ। वेदाहं समतीतानि वर्तमानानि च अर्जुन भविष्याणि च भूतानि मां तु वेद न कश्चन। भगवान आफ्नो सच्चिदानन्द स्वरूपमा पहिला के के भए, वर्तमानमा के के भइरहेका छन् र भविष्यमा के के हुनेछन् ती सबैको बारेमा पूर्णतया जान्नुहुन्छ। यसरी परमात्मा र ब्रह्म दुवैको आश्रय हुनु भएर पनि अल्पज्ञानीहरू उहाँ जस्तो हुनुहुन्छ त्यसबारेमा बुझ्न सक्दैनन्। विश्व चेतनासहित जीवात्माको चेतनाको प्रचार पूर्ण रूपले भ्रामक हो, किनभने अर्जुन जो सधैँ भगवानका साथमा बस्दथे त्यस्ता व्यक्तिले पनि आफ्नो अतीतका कार्यहरूको स्मरण गर्न सकेन भने साधारण मानिस जसले आफूलाई विश्व चेतना समान भएको झुटो दाबी गर्दछ उसले भूत, वर्तमान र भविष्यलाई कसरी जान्न सक्छ? ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। त यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ। र प्रसङ्ग के चलिरहेको छ भने जीवात्मा जुन छ र प्रकृति जुन छ सबै परब्रह्म स्वरूप भगवानको अधीनमा छन्। जीव र प्रकृति भगवानको अधीनमा छ। यद्यपि शास्त्रमा हेर्ने हो भने यी सबै तिनवटा चिजहरू ईश्वर, जीव र प्रकृति तत्त्व तिन नै छन्। हेर्नु, हाम्रै शास्त्रहरूले कहिले दुईवटा तत्त्व छन् भन्छ, कहिले तिनवटा तत्त्व छन् भन्छ, कहिले एउटा तत्त्व छ भन्छ। होइन, एकम सत् विप्रा बहुधा वदन्ति एकम एवाद्वितीयं ब्रह्म एको हि रुद्रो न विद्यायतस्तु। एउटा मात्रै तत्त्व छ। ईशावास्यमिदं सर्वं मत्त परतरं नान्यत् किञ्चिदस्ति धनञ्जय। यी सबै वचनहरूलाई हेर्ने हो भने सर्वत्र एउटा मात्रै तत्त्व छ। तर फेरि त्यही शास्त्रले भन्छ द्वा सुपर्ण संयुजा सखाया, दुईटा तत्त्व छ। फेरि त्यही शास्त्रले भन्छ भोक्ता भोग्यम प्रेरितारञ्च मत्व सर्वप्रोत्रम त्रिविधम ब्रह्ममेत, तिनवटा तत्त्व छ। हेर्नु, यसरी कन्फ्युज हुन सक्छ कहिलेकाहीँ तत्त्ववेत्ता पुरुषहरू पनि। तत्त्व वास्तवमा कतिवटा छ? ईश्वर, जीव र प्रकृति यी सबै अनादि हो। हेर्नु, तत्त्व ज्ञानको रूपमा हेर्नुहुन्छ भने ईश्वर, जीव र प्रकृतिमा यी तिनैवटामा कसैले कसैलाई बनाएको होइन, तिनै अनादि हो। भगवान्ले जीवलाई बनाउनु भएको होइन, सृष्टि गर्नुभएको होइन। जीव पनि अनादि छ, भगवान पनि अनादि हुनुहुन्छ र भगवानको स्वयं आफ्नै शक्तिको परिणाम हो जीव भनेको। र प्रकृति पनि व्यक्त र अव्यक्त रहने गर्छ, यसको पनि निर्माण हुँदैन। प्रलयको अवस्थामा यो सुसुप्त अवस्थामा रहन्छ भगवानको शरीरभित्र बीज रूपमा, सृष्टिकालमा फेरि बाहिर प्रकट हुने गर्छ। यसरी ईश्वर, जीव र प्रकृति यी तिनै शाश्वत छन्, सनातन छन्। र वास्तविकतामा के हो भने ईश्वर चाहिँ यी दुई तत्त्वहरूको, जीव र प्रकृतिको कन्ट्रोलर हुनुहुन्छ, नियामक हुनुहुन्छ, शासक हुनुहुन्छ। उहाँले शासन गरेर नै यो जीव र प्रकृतिहरू चल्ने गर्छन्, यसरी बताउँछ।
क्षरम प्रधानम अमृताक्षरम हर क्षर आत्मना विशते देव एकः। क्षरम प्रधानम अमृता अक्षरम हर। क्षरम प्रधानम, प्रधान भनेको प्रकृति, प्रकृति के छ? विनाशशील छ। क्षरम प्रधानम अमृता अक्षरम हर, अमृतमय छ, अमर छ, अविनाशी छ। हर भनेको जीव। अनि क्षर आत्मना विशते देव एक, क्षर र अक्षर जीव र प्रकृतिलाई शासन गर्नेवाला एउटा देव हुनुहुन्छ, भगवान हुनुहुन्छ। तस्याभिध्यानात् योजना तत्त्वभावात्, उहाँको ध्यान गर्नाले, उहाँको योजना बनाउनाले, तत्त्वज्ञानले भावित हुनाले भूयाश्चान्ते विश्वमाया निवृत्ति, माया निवृत्ति हुन्छ जीवको। यसरी हाम्रो श्रुतिहरूले यो कुरालाई पुष्टि गरेका छन्। त्यसै फेरि शास्त्रले बताउँछ पृथक आत्मानं प्रेरितारञ्च मत्वा जुष्टस्ततस्तेनामृतत्वमेति। पृथक आत्मानम, आफूलाई परमात्मादेखि पृथक मानेर, प्रेरितारञ्च मत्वा, आफूलाई परमात्मादेखि पृथक मानेर प्रेरित भएर प्रीतिपूर्वक सेवा गर्छ भने जुष्टस ततस्तेनामृतत्वमेति, प्रेमपूर्वक सेवा गर्छ भने उसले अमरत्व प्राप्त गर्छ भनेको शाश्वत भगवानको धाम प्राप्त गर्छ। यसरी शास्त्रहरूले बताउँछन्। त्यसैले कुरा के हो भने भगवान शक्तिमान हुनुहुन्छ, जीव र प्रकृति शक्ति हुन्। शक्ति र शक्तिमानमा भिन्नता हुँदैन, त्यसैले तत्त्व एउटा मात्रै छ यसरी भनिन्छ। र यी तिनवटा तत्त्वहरू शाश्वत रूपमा रहने हुँदाखेरि तिनवटा तत्त्व छन्। प्रकृतिलाई गौण मानिन्छ, कहिलेकाहीँ गौण मान्ने हुँदाखेरि दुई तत्त्व छन्, यसरी शास्त्रहरूमा बताइएको छ। यहाँ पनि श्रील प्रभुपादजीले तात्पर्यमा त्यही कुराहरू बताउनुहुन्छ कि जीव वास्तवमा पूर्ण रूपले भगवानको आश्रितमा छ। जीवेर स्वरूप है नित्य र कृष्णदास। जीव चाहिँ भगवान कृष्णको नित्य के हो? दास हो। दास हुनु माने उसको स्वभाव छ, शोभा छ उसको। अस्ति शनिबारको वक्तव्यपछि एकजना भक्त आउनुभएको थियो, उहाँले भन्नुभयो कि बरु म दास बन्नै सक्दिनँ, बरु सखासम्म ठिकै छ, सखाहरू यस्तो बन्न मिल्दैन, दास नै बन्नुपर्ने हो र भनेर सोधिरहेको थियो एकजना। अनि किन के समस्या भएर हजुरलाई दास बन्नु भन्दा, अब म अहिलेसम्म कसैको दास बनेकै छैन होइन, त सखाहरू यस्तो के बन्नु पायो भने राम्रो हुन्छ, त्यो बन्न सकिन्छ कि सकिँदैन भन्नुभयो। मैले भने होइन, बरु बन्न त सकिन्छ, तर प्लेटफर्म चाहिँ दासकै हुनुपर्छ। किनकि नेपालमा विक्रम सम्वत 1981मा दास प्रथाको उन्मूलन भयो होइन, दास प्रथाको उन्मूलन भयो। तर हाम्रो वैष्णव परम्पराहरूमा दास प्रथाको उन्मूलन कहिले भएकै छैन, विडम्बना यहाँ छ। यो दास प्रथा उन्मूलन भयो हुँदै भएन कहिले पनि। सनातन परम्परादेखि चल्यो। हनुमानजी जानुभयो लङ्कामा, रावणको दरबारमा पुग्दा रावणले सोधे, ए दुष्ट को होस् त भनेर प्रश्न सोधे नि रावणले। हनुमानजीले उत्तर दिनुभयो, दासोहम कौशलेन्द्रस्य रामस्य क्लिष्ट कर्मण। कौशलेन्द्र नरेश भगवान श्रीरामको म दास हुँ। हनुमानजीको पहिचान यो थियो, म दास हुँ। वृत्रासुरले भन्नुभयो, जब इन्द्रले वज्र प्रहार गरिराख्नु भएको थियो, वज्र प्रहार गरिराखेका छन्, उनले त्यो घाँटीलाई रेटिराखेका छन् इन्द्रले। वृत्रासुरको प्रार्थना त्यही थियो, अहं हरेर्तव पादैकमूलं दासानुदासो भवितास्मि भूय। हे हरि, हे भगवान, म हजुरको दासको पनि दास हुँ। मनः स्मरेत् सुपतेर्गुणंस्ते गृह्णीत वाक्कर्म करोतु काय। सदा मेरो मनले हजुरको चिन्तन गरोस्, शरीरले सधैँ हजुरको सेवा गरोस्, वाणीले सदा हजुरको गुणगान गरोस्, म हजुरको भक्तहरूको दासको दास हुन पाऊँ। कृष्णदास कविराज गोस्वामीले भन्नुभयो चैतन्य महाप्रभुको वर्णनको प्रसङ्गमा कि कहिबारे कथा नहे कहिते के न बुझाए। चैतन्य महाप्रभुको कथा सबैलाई भन्ने कथा होइन है, किन कहिते के नबुझाए। यही छ चित्र चैतन्य र रङ्ग। भगवानको कथा सबैको अगाडि भनिँदैन, सामान्य तत्त्वज्ञानको विवेचनहरू गरिन्छ, संसार दुःखमय हो भनेर पुष्टि गर्ने प्रयास गरिन्छ, तर भगवानको कथा त वास्तवमा भक्तहरूको बिचमा नै गरिन्छ।
त कविराज गोस्वामी भन्नुहुन्छ, कहिबारे कथा नै कहिते केह न बुझाइ ऐछे चित्र चैतन्य र रङ्ग, सेई से बुझिते पारे चैतन्य र कृपयारे है तार दासानुदास सङ्ग। उहाँले भन्नुहुन्छ, यदि कसैले बुझ्ने मौका पायो, चैतन्य महाप्रभुको कृपा उसलाई भयो, यदि बुझ्यो भने के हुन्छ? चैतन्य महाप्रभुको बारेमा बुझ्यो भने के हुन्छ? उहाँले भन्नुहुन्छ, है तार दासानुदास सङ्ग। दासानुदास, चैतन्य महाप्रभुको दासको अनुदासहरूको सङ्ग प्राप्त गर्ने लालसा हुन्छ उसको, उसले त्यो प्राप्त गर्छ, भनेको भक्तहरूको सङ्ग प्राप्त गर्छ। त्यसैले दासता हुनु हाम्रो सबैभन्दा मुख्य कुरा हो। यो दासता, भगवानको दास हुनु भनेको संसारमा कुनै मालिकहरूको नोकर बनेर, सेवक बनेर काम गरे जस्तो होइन। किनकि हामीहरूको दिमागमा यही बसिसक्यो कि दास भन्नुको मतलब के हो, हुन्छ नि संसारमा पैसा लिएर काम गरे जस्तो, उसले हामीलाई काममा दलाइराखेको छ दिनरात, अनि टाइममा पैसा पनि दिँदैन फेरि, होइन, ढिलो गयो भने पैसा पनि काटिदिन्छ। यस्तो यस्तो कन्सेप्टहरू बसेको छ। तर भगवान्को दास भनेको त्यस्तो होइन। शिव, ब्रह्मा, 33 कोटी देवताहरूले भगवान्को प्रत्यक्ष दासताको याचना गर्नुहुन्छ। भगवान्को दास हुनु भनेको कस्तो हो भने जसरी माछा पानीमा रहन्छ, वास्तविकतामा के हो भने त्यो माछाले पानीको दासता गरिराखेको हुन्छ। त्यस्तै हो दासता हाम्रो भगवान्प्रति भनेको। यदि हामी त्यो माछालाई भन्यो भने, ए माछा किन पानीको दासता गरेर बसिरहेछस्, किन पानीको गुलामी गरेर बसिरहेछस्, बाहिर आइज भनेर भन्यो भने त्यो शोभा दिन्छ? त्यसले दिँदैन नि। त्यसरी नै हामीहरू पनि भगवान्को दासता हुनु भनेको त्यस्तै हो। हेर्नु, तत्त्वमा हेर्ने हो भने यशोदा माता यशोदा भगवान् कृष्णकी दास हुनुहुन्छ, दास हुनुहुन्छ नि उहाँ। तर हेर्नुहोस् त्यहाँ को दास छ को मालिक छ, हेर्नुहोस् त। सुबल, श्रीदाम, सखा आदि सम्पूर्ण सखाहरू हेर्ने हो भने तत्त्वमा उनीहरू पनि सबै भगवान् कृष्णका दास हुन्। तर त्यहाँ हेर्नुहोस्, त्यहाँ के दासको भावनाहरू के देख्नुहुन्छ हजुरले? गोपीहरू सबै भगवान् कृष्णका दास हुन्, होइन? उनीहरूले आफ्नो प्रार्थनाहरूमा, गोपी गीतहरूमा हामी तपाईँका दासी हौँ भनेर गरेको देखिन्छ। त हेर्नुहोस् त्यहाँ के दास के दासी केही पनि फरक छैन। यो दासता भनेको हामीहरूको स्वभाव, जीवको स्वभाव, र हामीहरू त्यो बाहेक अरू तरिकाले बाँच्न सक्दैनौँ। त्यसैले यहाँ प्रभुपादजीले भन्नुहुन्छ कि हामीहरू पूर्ण रूपले भगवानको आश्रयमा छौँ। जस्तो हामीले यहाँ तुलसी महारानीको प्रार्थना गर्ने गर्छौँ सधैँ, के भनेर प्रार्थना गर्छौँ? यही निवेदन धर सखीर अनुगत कर, सखीहरूको अनुगत बनाइदिनुहोस् मलाई। मनन गर्नुभएको छ तुलसी आरती कि गाउनुहुन्छ मात्रै? अर्थको चिन्तन गर्दै गाउनुहुन्छ कि यत्तिकै गाउनुहुन्छ? यो तुलसी महारानीको प्रार्थना कस्तो अद्भुत छ। हे तुलसी महारानी, मलाई वृन्दावनको कुञ्जमा सखीहरूको अनुगत गराइदिनुहोस्। सेवा अधिकार दिए कर निज दासी। किन मलाई कुञ्जहरूमा निवास गर्नुहोस्? किनकि मोर यही अभिलाष विलास कुञ्ज दियो वास, नयने हेरिब सदा युगल रूप राशि। म सदा युगलको रूप राशिको दर्शन गर्न सकूँ कुञ्जमा बसेर, प्रत्यक्ष अगाडि बसेर। भनेको मोटामोटी कुरा के हो भने मलाई वृन्दावनको माधुर्य भावमा चाहिँ हजुरले अधिकार दिनुहोस् भन्न खोजेको। तर अन्तिममा के भन्नुहुन्छ उहाँले? दीन कृष्ण दासे कहे यही एन मोर है, श्री राधा गोविन्द प्रेमे सदा हेन भासी। यो कृष्ण दासको यो अभिलाषा छ। उहाँले यो भन्नुहुन्न कि म सखीको यस्तो अभिलाषा छ, म सखाको यस्तो अभिलाषा छ भन्नुहुन्न। यो दासको यो अभिलाषा छ कि राधा गोविन्द हरिको प्रेममा सदा निमग्न रहिराखौँ। त यो नै हामी जीवहरूको स्वभाव स्वरूप हो। त्यसैले सधैँ हामीहरू एकदम सेवक मूडमा हुनुपर्छ, सेवा गर्ने भावमा हुनुपर्छ र भगवान्सँग उहाँको दासताको लागि प्रार्थना गर्नुपर्छ। शिवजीले प्रार्थना गर्नुहुन्छ भागवतममा कि म लगायतका सम्पूर्ण देवताहरू भगवान्को दास हुनको लागि प्रार्थना गर्छौँ। सबै व्यक्तित्वहरूले दास हुनु स्वभाव हो। र यही दास नहुनु, हुन नखोज्नु, संसारमा मालिक बन्न खोज्नु, यी सबै प्रवृत्तिहरूले के हुन्छ, हामीहरू संसारमा जकडिराख्छौँ। हामीहरू चाहन्छौँ जहिले पनि आकर्षणको केन्द्रबिन्दु बन्नु सबैको। गाडीमा बस्दाखेरि पनि हाम्रो के हुन्छ मनसाय भन्दा कि त अगाडिको सिटमा बस्नु पर्यो, होइन, कि अगाडिको सिटमा बस्नु पर्यो, बिचमा बस्ने हो भने सबैको ध्यान मतिर आकर्षित होस्, यदि पछाडि बस्ने हो भने म गाडीको लिडर हुनु पर्यो, हुन्छ नि, सबैलाई कन्ट्रोल गर्नेवाला लिडर। यस्तो प्रवृत्ति हुन्छ जगतमा। देखिन खोज्नु, प्रसिद्ध हुन खोज्नु, मालिक बन्न खोज्नु, यी सबै प्रवृत्तिहरू हामीहरूको हृदयमा ग्रसित भएर बसेको छ। त्यसै कारणले गर्दाखेरि दासताको जुन अमृत आस्वादन गर्नुपर्ने हो, हामीले यो गर्न पाएका छैनौँ। मानिसहरू संसारमा हरेक विषयवस्तुहरूमा बोल्न चाहन्छ, हरेक विषयमा दक्ष भएको देखाउन चाहन्छ। हिजो हामीहरू एउटा कार्यक्रममा गएका थियौँ गीता जयन्तीको अवसरमा। विभिन्न उच्च स्तरका विद्वत वर्गहरूको उपस्थिति थियो त्यहाँ। सबै व्यक्तिहरूले भगवद् गीताको बारेमा बोलिरहेका थिए। गीता यस्तो, गीता त्यस्तो, हामी यस्तो, हामी त्यस्तो, यस्तो हुनु पर्यो, त्यस्तो भएर हुन्छ, यस्तै हुनुपर्छ भनेर कुरा गरिरहेछ हरेक व्यक्ति। अनि गीताको श्लोकहरू फर्र भनिरहेछ सबै व्यक्तिहरू, होइन, स्टेजमा गएर बोलिराखेको छ सबैजना। हरेक कस्तो छ भने हाम्रो समाजको बुद्धिजीवी वर्गहरूको स्थिति हरेक विषयमा चाहिँ दक्ष भएको देखाउन चाहन्छ। थाहा छैन भन्ने त केही छँदै छैन। राजनीतिको विषयमा पनि बोलेकै छ, धार्मिक विषयमा पनि बोलेकै छ, खेलकुद विषयमा पनि बोलेकै छ, हरेक विषयमा बोलिरहेछ। हेर्नु, हरेक विषयमा बोल्छ। अनि म कुर्सीमा बसेर सुनिराखेको थिएँ, मैले विचार गरेँ कि यी व्यक्तिहरूले भगवद् गीतालाई एक मिनट पनि बाँचेका होलान् त। म त्यही भन्नेवाला थिएँ। अब सौभाग्यवश अगाडि गएर चाहिँ भन्नको लागि अलिकति त्यहाँ टाइमको अभाव भयो, तर त्यही भन्नेवाला थिएँ। श्रील प्रभुपादजीलाई एकचोटि एकजना व्यक्तिले सोध्छ, प्रभुपाद, भगवद् गीताका 700वटा श्लोकहरू म 15 मिनटमा भनिदिन्छु, पुरै कण्ठस्थ छ मलाई। प्रभुपादजीले भन्नुभयो, 15 मिनट बाँच्नु भएको छ भगवद् गीतामा, 15 मिनट बाँचेर हेर्नुहोस्, होइन? श्लोक रट्नु, श्लोक घोक्नु, यो सबै कुराहरू विद्वताको प्रमाणहरू होइनन्। विचार गर्नुहोस्, तपाईँ हामीले श्लोक घोक्छौँ अनि अरूले हामीलाई प्रशंसा गर्छ, शास्त्रहरू पढ्छौँ, यसमा हामीले लिनुपर्ने श्रेय के छ? श्लोक हामीले रचेको पनि होइन, व्यासदेवजीले रच्नुभएको गीताका श्लोकहरू कण्ठस्थ गर्छौँ, कुनै विद्वान महापुरुषहरूले भनेको कुराहरूलाई चाहिँ हामीले सुनेर भन्ने गर्छौँ। त सबै हामी अरूको उच्छिष्ट खाएर हुर्किराखेका व्यक्तित्वहरू हौँ। यो कुरालाई नबुझिकन हामीहरू के गर्छौँ, समाजमा एउटा प्रतिष्ठित व्यक्तित्व हुन चाहन्छौँ यी सबै कुराहरूलाई। हो, यही कारणले गर्दाखेरि के हुन्छ, हामीहरूले भगवानको दासता रूपी अमृतत्वलाई सदाका लागि हामीले गुमाउने गर्छौँ र संसारमा प्रकृतिको सामान्य विषय सुखमा चाहिँ निमग्न हुने गर्छौँ। यो भनेको कस्तो हो भने, हातमा यदि हजुरको कसैले केक राखिदियो, केक होइन, केक राखिदियो अनि त्यो केकलाई भुइँमा खसालेर हात चाटे जस्तो, केकलाई चाहिँ भुइँमा खसालिदियो अनि हात चाटेर कति मिठो भनेर, त्यही स्थिति छ। त्यसैले मैले समाजमा भ्रमण गरेर हेर्दाखेरि सबै ठाउँहरूमा भ्रमण गरेर हेर्दा, विभिन्न सङ्घ संस्थाहरूमा जाँदा यो कृष्ण भावनामृत अभियान एउटा मात्रै यस्तो बचेको छ जसले वास्तवमा जीवको सम्यक कल्याण गर्नेवाला छ। यो अभियानले मात्रै कल्याण गर्नेवाला छ। अब यस्तो कुनै पनि पन्थहरू बचेन, कुनै पनि पथहरू मार्गहरू जीवको कल्याण गर्नको लागि बचेनन् अब। किनकि हरेर नामैव केवलम कलौ नास्तेव नास्तेव गतिरन्यथा, केवल हरिको नाम मात्रै हो, अरू कलियुगमा उपाय नै छैन भनेर यो श्लोकले मेरो आफ्नो बुझाइमा भन्दैछु, अप्रत्यक्ष रूपमा चाहिँ यो इस्कोनलाई नै सङ्केत गरेको छ।